सङ्ख्यात्मक हिसाबले, सरी गुणात्मक हिसाबले मेरो यो 11औं फिल्म हो। बाचिन्जेल अझै दर्जनौँ खेलाडीको बारेमा सिनेमा बनाउन पाऊँ, कस्तो राम्रो हुन्छ। Thank you very much, thank you. मैले यहाँ राजु सर पनि हुनुहुन्छ भन्ने सुने, कप्तान Hari Khadka sir, Rajendra Tamang sir coach, Rajendra Tamang sir coach. ए यहाँ आउनुभयो, मैले ठ्याक्कै चिनेँ। उहाँलाई चाहिँ पहिलो भेट हो, उहाँलाई चाहिँ मैले टिभीमा मात्रै उफ्रिराखेको देख्थेँ। ल अनन्त थापा सर, हजुर पनि एकचोटि आइदिनु पर्यो हजुर अगाडि। ल विक्रम लामा सर, विराज महर्जन सर र विकेश सर पनि अगाडि आइदिनु पर्यो हजुर। Manju ma'am, Manju Shrestha ma'am, Tenpakha उपाध्यक्ष दावा लामा सर पनि यहीँ हुनुहुन्छ भन्ने सुने मैले, हजुर अगाडि आइदिनु पर्यो हजुर। अब धेरैजना हुनुहुन्छ, मैले अघि सबै सम्बोधन मैले चाहिँ माफ पाउँछु किन म चलचित्र क्षेत्रको मान्छे हो नि त, त्यो भएकोले मैले माफ माग्छु। हजुरहरू मेरो लागि एकदमै आदरणीय चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ जसले राष्ट्रको लागि खेलिराख्नु भएको छ, राष्ट्रको नाम उच्च राख्नु भएको छ, हजुरहरूप्रति ससम्मान छ। मैले चाहिँ कतै भुलेँ जानिनँ भने माफ गरिदिनु होला।
महिला लेजेन्ड प्लेयर पनि एकजना
र महिला लेजेन्ड प्लेयर बिना श्रेष्ठ ज्यू पनि यहीँ हुनुहुन्छ भन्ने सुने, लगायत सम्पूर्ण पूर्व राष्ट्रिय खेलाडीहरूलाई पनि मैले एकदमै सम्मान गरेँ।
लगायत पूर्व राष्ट्रिय खेलाडी।
मन्जुजी स्वागत छ। Thank you so much. मेरो एउटै मात्रै आग्रह हजुरहरूलाई, अब यो चाहिँ नि हामीले खेलाडीले प्रमोसन गरेन भने कसैले पनि गर्दैन, तर पनि फेरि त्यो भन्दैमा दर्शकहरूले एकदमै गरिराख्नु भएको छ। तर पर्टिकुलर खेल क्षेत्रका व्यक्तिहरूले चाहिँ एकदमै अझै धेरै प्रमोसन गर्नुपर्छ। तपाईँहरूले तपाईँहरूको सोसियल मिडिया मार्फत आफन्त साथीभाइहरूलाई भनेर त्यहाँदेखि प्रमोसन गरिदिनु होला। मैले अघि भने नि, मैले एक दर्जन खेलाडीको कथामा चलचित्र निर्देशन गर्न तब मात्रै पाउँछु जब यो ब्लकबस्टर बवाल हिट हुन्छ। हुँदैछ अहिले, सुपर हिट त भइसक्यो नो डाउट, तर ब्लकबस्टर हिट हुनको लागि अझै टाइम छ। त्यसले गर्दाखेरि अझै राम्रो गइरहेछ, अझै यसलाई चाहिँ नि ब्लकबस्टर बनाऊ। त्यसको मतलब अहिले कानकुन मैले सुनिरहेको हुन्छु चर्चा, ओहो खेलाडीको बारेमा सिनेमा बनाउनु पर्ने रहेछ भनेर अहिले बजारमा मार्केटमा चाहिँ नि हल्ला चलिरहेको छ। अरूले पनि बनाउनुपर्छ यो, अरू मेकरहरूले पनि भन्ने मेरो चाहिँ नि भनाइ हो। अब म चाहिँ नि धन्यवाद प्रेम सर, जो एन्जेलाका गडफादर पनि हुनुहुन्छ, यस चलचित्रका निर्माता। उहाँले ठुलो जोखिम मोल्नु भएको थियो सुरुमा मेरोमा आउँदाखेरि, सिनेमा बनाउन आउँदाखेरि, किनकि खेलाडीको चाहिँ सबै खेलप्रेमी हुन्छन् भन्ने होइन, तथापि अब हाम्रो सिनेमा क्षेत्रमा चाहिँ के छ भने खेल क्षेत्रको बाहेक विषय अलिक चल्दैन नै भन्ने थियो। अनि त्यो रिस्क मोलेर उहाँले चाहिँ नि आफ्नो चाहिँ नि प्रपर्टी बेचेर भए पनि यो चाहिँ नि खेलकुद क्षेत्रको लागि केही गरौँ भनेर यो सिनेमा जुन बन्ने आँट गर्नुभयो, त्यसको लागि प्रेम सरलाई एकदम हृदयबाट धन्यवाद। अब उहाँ जस्तो मेकर चाहिँ पक्कै पनि अब जन्मिन्छन् होला खेल क्षेत्रको लागि, सिनेमा क्षेत्र। म हजुरहरूलाई एउटा जानकारी गराइहालेँ, यो सिनेमाले वास्तवमै भन्ने हो भने खेल क्षेत्रको चाहिँ राम्रोसँगले प्रमोसन गराएको छ। यो कुराहरू तपाईँले पनि अनुभव गरिसक्नु भएको होला, किनकि साना साना अस्ति एउटा सानो बहिनीले चाहिँ फिल्म हेरेको थियो, अनि 5 कक्षा पढ्दै गरेको, अनि मैले नानु ठुलो भएर के हुने भनेर म त फुटबल खेल्ने भनेर भन्यो क्या त्यो बच्चाले, अब म फुटबल खेल्ने भन्यो। हेर्दा हेर्दै एकजना दुईजना बहिनीहरू, मेरो विचारमा उहाँ 18, 19, 20 वर्षको हुनुपर्छ, उहाँले चाहिँ मलाई आएर म क्लब जोइन गर्नु पऱ्यो फुटबलको लागि, कसलाई भेट्नुपर्छ भन्नु, मैले उहाँलाई भेट्नुपर्छ भन्ने होइन। भनेको मतलब कहीँ न कहीँ सिनेमा, किनभने भिजुअलको पावर भनेको चाहिँ भयङ्करै शक्तिशाली हुन्छ क्या, यो एकदमै सफ्ट पावर हो तर भयङ्कर शक्तिशाली हो हुन्छ भिजुअल पावर चाहिँ। सो भिजुअलले हामीले एउटा चाहिँ नि स्पोर्ट्सको बारेमा कथा भनौँ, यस्ता कथाहरू धेरै भन्न पाऊँ, मैले अघि पनि भने। Thank you so much हजुरहरू आइदिनु भयो, हजुरहरूको टाइमको लागि। र केही शब्द म अध्यक्षज्यूलाई चाहिँ बोलिदिनको लागि चाहिँ सिनेमाको लागि होइन। ए सरी, मैले यता हत्तेरिका मेन मान्छे झन्डै भुलेछु, के गर्ने, म हजुरहरू खेलाडीहरू देखेर अचाक्लो। सिनेमामा पक्कै पनि आमाको भूमिका होइन, आमा अनि खेल है, त्यो चाहिँ नै बहुत चाहिँ नै त्यसले सबैजनाको चाहिँ नै आँखा रसाएको छ र त्यो महत्त्वपूर्ण भूमिका गर्नुहुने मैले चाहिँ उहाँलाई अभिनयको क्विन नै भन्छु। कारण किन भन्दाखेरि सिर्जना सुब्बा यस्तो कलाकार जस्तो सुकै अभिनय गर्न सक्ने र जीवन्त अभिनय भन्छौँ हामी, रियल क्या, उहाँले अभिनय गरे जस्तो लाग्दैन। र डाइङ क्यान्डलबाट अन्तर्राष्ट्रिय अवार्ड, त्यो बेलामा अन्तर्राष्ट्रिय अवार्ड एकजना नेपाली कलाकारले, फिमेल एक्ट्रेसले थापेको त्यो सम्भवतः पहिलो हो, बेस्ट एक्ट्रेस अवार्ड सिङ्गापुरमा। र त्यो बेलामा सम्माननीय राष्ट्रपतिबाट नेसनल अवार्ड जित्ने एक्ट्रेस, राष्ट्रपतिको नेसनल अवार्ड विनिङ। अब तपाईँले कबड्डी पनि हेर्नुभयो होला, लुट पनि हेर्नुभयो होला, उहाँका चलचित्रहरू धेरै छन्। तर उहाँ चाहिँ के हो भने त्यति धेरै अलिकति प्रचार प्रसार आफू गर्नुहुन्न। मैले जहिले पनि भन्छु अलिकति प्रचार प्रसार पनि गर्नुपर्छ, सेल्फ मार्केटिङ भन्छु, तर त्यो रुचाउनुहुन्न। किनकि म सेल्फ मार्केटिङ गर्ने भन्दा पनि मैले कामले प्रुभ गर्नुपर्छ, म चाहिँ काम मात्रै गर्ने हो दाइ, मलाई मार्केटिङ गर्न मन लाग्दैन भन्नुहुन्छ, त्यो उहाँको महानता। सिर्जना सुब्बा, अब उहाँको तर्फबाट पनि मैले सबै बोलिदिइहालेको छु, उहाँले बोल्न चाहनुहुन्न। अध्यक्षज्यू।
विशेष गरेर अब हामी फुटबलसँग आबद्ध भएकोले गर्दाखेरि अब यो फुटबल खेलाडीको एउटा यो जीवनको एउटा कथा, उहाँको सङ्घर्ष, उहाँको सफलता को कथा, सङ्घर्षको कथा, जुन चाहिँ अब यो हामीले एउटा ऐतिहासिक फिल्मबाट हेर्ने अवसर पायौँ। त्यसको निम्ति म विशेष धन्यवाद हाम्रो प्रेम सरलाई दिन चाहन्छु। यो कथालाई एउटा आफ्नो एकदमै परिष्कृत, एकदमै राम्रो उत्कृष्ट ढङ्गले यसलाई निर्देशन गरेर दर्शकमाझ उतारिदिनु भएकोमा निर्देशक मिलन चाम्सीलाई पनि हामी सबैको तर्फबाट धन्यवाद भन्न चाहन्छौँ। अनि यस फिल्मका कलाकारहरू सृजनाजी, दयाहाङजी लगायत सम्पूर्ण कलाकारहरूको एकदमै उत्कृष्ट अभिनय हेर्न पाउँदाखेरि हामी एकदमै खुसी छौँ। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रा राष्ट्रिय महिला टिमका कप्तान एन्जिलाको अभिनय पनि तपाईँहरूभन्दा कम्तीको छैन। र एन्जिलाको अभिनय, आफैले भोगेको सङ्घर्ष एकदमै उत्कृष्ट छ। हामी सबै खुसी छौँ र हामी सबै यो अन्जिलाको यो एउटा यो बायोपिक, एउटा एन्जिला एउटा पात्र मात्रै हो। नेपाली खेल क्षेत्रका सम्पूर्ण खेलाडीहरू, फुटबलका खेलाडीहरू मात्रै नभई, महिला खेलाडीहरू मात्रै नभई, पुरुष खेलाडी, महिला खेलाडी, यो सबैको यो एउटा यसले प्रतिनिधित्व गर्छ भन्ने हामीलाई छ र सबैको सङ्घर्ष यो कथाले, यो सिनेमाले प्रस्तुत गरेको छ। निर्माता, निर्देशक लगायत सम्पूर्ण कलाकारहरू यसमा खरो रूपमा उत्रिन सफल हुनुभएको छ। हामी फुटबल परिवारको तर्फबाट यो फिल्मको ऐतिहासिक सफलताको शुभकामना।
यो फिल्म सबै बालबालिका, दाजुभाइ, दिदीबहिनी, युवा, बुवा आमाहरूको फिल्म हो। यो फिल्म सबै आमाहरूको फिल्म हो। यो फिल्म सबै प्यारेन्ट्सहरूको, अभिभावकको फिल्म हो। यहाँनिर हामी सबैले प्रायले आफ्नो सन्तानहरू लिएर आइरहेछौँ। महासचिवजीको छोरी ऊ पर हेरिराखेको छ। मेरो छोरी स्कुल जानुपर्ने भएकोले इन्टरभलसम्म हेरेर गई। ऊ हाम्रो टिम म्यानेजरजीको छोरी पनि हुनुहुन्छ। अरू केही कर्मचारी साथीहरूको, केही साथीहरूको नानीहरू पनि हामीले देखिरहेका छौँ। यो सबै बुवा आमाहरूले चाहिँ आफ्नो नानी बाबुहरूलाई ल्याएर हेर्ने एउटा फिल्म पनि हो। विशेष गरेर यो फिल्म हेरिदिन म सबै फुटबल कर्मीहरू मात्रै नभएर खेलकुद कर्मीहरू, सबै
किन उता फर्किरहेको?
युवाहरू, सबै बालकहरू, सबै प्यारेन्ट्सहरूलाई
हजुर, सिधा
यता हेऱ्यो भने
हार्दिक अनुरोध गर्न चाहन्छौँ यो फुटबल सङ्घको तर्फबाट।
त्यसले यता नफर्केर त्यहाँ भनेको फेरि फर्किरहेको छ सबै, अरूले नि हेरिरहेको छ।
र फेरि पनि अन्त्यमा यो एन्जिला जो नेपाल महिला राष्ट्रिय फुटबल टिमको कप्तान, उसको जीवनीमा आधारित फिल्म निर्माण गर्न जुन चाहिँ प्रेम सरले जुन चाहिँ एउटा चाहना देखाउनु भयो, एउटा आर्ट गर्नुभयो, त्यसको निम्ति हामी सबैको तर्फबाट हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ। निर्देशकज्यूले जुन चाहिँ सुन्दर निर्देशनबाट यसलाई गरिदिनु भयो, त्यसको निम्ति उहाँको टिमलाई पनि हार्दिक आभार, धन्यवाद प्रकट गर्न चाहन्छौँ। र सम्पूर्ण आदरणीय अग्रज कलाकारहरूलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ। र यो टिमलाई, यो अन्जिलालाई यहाँसम्म पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण फुटबलमा लाग्ने या फुटबलका बाहिरका सम्पूर्ण साथीहरू, एपिएफ क्लब र नेसनल टिमका साथीहरू, नेसनल उसका साथीहरू, प्रशिक्षकहरू, एन्फाका सम्पूर्ण साथीहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र यो ऐतिहासिक फिल्मको ऐतिहासिक सफलता प्राप्त गरिसकेको छ। यसले अघि निर्देशक मिलनजीले भन्नुभएको जस्तो यो सुपर डुपर हिट हुँदैछ यो फिल्म। हामीले पनि यो फिल्म प्रचार प्रसार सबैले गरौँ भन्दै यो सुन्दर एकदम फिल्मको लागि हामी सबैको तर्फबाट तपाईँहरू सबैलाई